नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ दल नेकपा एमालेको स्थायी कमिटी बैठक आज पनि बस्दै असन्तुष्ट नेपाल खनाल समूहको बैठक पनि आजै। कोरोना संक्रमण र मृत्युदर केही घटे पनि लापरवाही नगर्न सरकारको आग्रह। निषेधाज्ञा खुकुलो भए पनि जोखिम नघटेको निष्कर्ष। इजरायलमा 8 विपक्षी दलहरूको गठबन्धनद्वारा नयाँ सरकार बनाउने घोषणा। 12 वर्षपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको राजनीतिक दबदबा समाप्त हुँदै। अब समाचार विस्तारमा। नेकपा एमालेको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। हिजो बोलाइएको बैठक आज अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने एमाले कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। बैठकमा पार्टी एकताको लागि अहिलेसम्म भएका पहलको बारेमा छलफल हुने कार्यसूची छ। गत मंगलबारको बैठकले एकताका लागि अधिकतम पहल गर्ने निर्णय गरेको थियो। एमालेमा माधव कुमार नेपाल, अष्टलक्ष्मी शाक्य, भीम रावल, रघुजी पन्त लगायतका केही नेता कुनै पनि हालतमा आउन नचाहेको निष्कर्ष निकालिएको छ। नेपाल समूहका केही नेताहरूलाई पार्टीमा फर्काउन अधिकतम पहल सुरु भएको छ। एमाले विभाजनको डिलमा पुगेपछि आपसी विवाद मिलाउन नेताहरू औपचारिक अनौपचारिक रूपमा सक्रिय भएका छन्। त्यसैगरी खनाल नेपाल समूहले पनि आज आफ्नो पक्षका स्थायी कमिटी सदस्यसँग छलफल गर्दैछ। बिहान 11 बजे जुम मार्फत बैठक डाकिएको छ। कोरोना संक्रमितको दैनिक वृद्धिमा कमी हुँदै आएको छ। संक्रमणसँगै मृत्युदर घटे पनि जोखिम कायमै भएकाले लापरवाही नगर्न सरकारले आग्रह गरेको छ। एक रिपोर्ट।
देशभरका विभिन्न प्रयोगशालाबाट 13,805 PCR र 373 एन्टिजेन नमुना परीक्षण गर्दा 5,316 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार कुल संक्रमित मध्ये 32.7% संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 1,456 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 969, भक्तपुरमा 181 र ललितपुरमा 306 जनामा कोरोना पुष्टि भएको हो। आज संक्रमण दर 31.5% रहेको छ। हालसम्म 5,71,111 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। आजै 7,219 जना कोरोना मुक्त भएका छन्। संक्रमित भन्दा 1,903 जना बढी संक्रमण मुक्त भएका छन्। पछिल्लो दिनमा संक्रमण पश्चात निको हुने दर पनि बढ्दै गएको छ। अहिले कुल संक्रमित मध्ये 80.8% निको भएका छन्। हालसम्म संक्रमण पश्चात 4,61,563 जना निको भइसकेका छन्।
हाम्रो देश नेपालमा पनि कोभिड-19 उपचार भइसकेका, निको भइसकेका करिब करिब 10 जना जति व्यक्तिहरूलाई कोभिड-19 अथवा अङ्ग्रेजीमा म्युकरमाइकोसिस भन्ने कालो ढुसीको सङ्क्रमण भएको सूचनाहरू प्राप्त भएको छ। यो विशेष गरी यो भएका बिरामीहरूमा ज्वरो आइरहने, ज्वरो कम नहुने, अनुहार, मुख अथवा नाक वरिपरि दुख्ने, आँखा र नाक सुनिने, रातो हुने, नाक बन्द हुने, नाकबाट रगत बग्ने अथवा कालो पदार्थ मिसिएको पदार्थ बग्ने, सिँगान बाक्लो हुने, त्यसपछि आँखाको ढक्कनी सुनिने अथवा आँखाको ढक्कनी लत्रने, हामी टोसिस भन्छौँ, त्यसै गरी दाँत हल्लिने जस्ता अवस्थाहरू देखिन सक्छन्। अब कसलाई जोखिम हुन्छ त कालो ढुसी हुने भन्दा यो उमेर समूहमा विशेष गरी मध्यम उमेर अथवा मिडल एज भन्छौँ, 45 देखि 65 वर्ष समूहमा देखिएको छ। त्यसै गरी मधुमेह अथवा रगतमा उच्च रगत चिनीको मात्रा रहेका व्यक्तिहरू अथवा शरीरको रोग प्रतिरोध क्षमता कमजोर भएका व्यक्तिहरू अथवा लामो समयसम्म शरीरको रोग प्रतिरोध क्षमतालाई कमजोर बनाउने स्टेरोइड औषधिहरू अथवा लामो समयसम्म एन्टिबायोटिकको प्रयोग गरेका दीर्घरोगीहरू अथवा कोभिड-19 का सङ्क्रमितहरूमा यो देखिन सक्छ।
कोरोना संक्रमण भई उपचारत र निको भएकाहरूमा कालो ढुसीको संक्रमण बढ्दै गइरहेको हुँदा सजग रहन मन्त्रालयले आग्रह गरेको छ। यो संक्रमण कमै मात्रामा देखिने बताउँदै उनले संक्रमण गम्भीर भए प्राणघातक समेत हुन सक्ने चेतावनी दिइसकेका छन्। यो रोग मधुमेह तथा शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरू, धेरै किसिमको एन्टिबायोटिक वा स्टेरोइड औषधिको लामो समयसम्म प्रयोग गर्नेहरूमा यसको जोखिम हुने बताउँदै औषधि चिकित्सकको परामर्श अनुसार मात्रै प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ।
मधुमेह अथवा सुगरको रोग छ भने उहाँहरूले त्यो आफ्नो सुगर नियन्त्रणमा भएको निश्चित गर्नुपर्ने हुन्छ र औषधिको प्रयोग स्वास्थ्यकर्मीको सल्लाह बमोजिम मात्रै गरौँ। यो कालो ढुसी कोरोना भाइरस जस्तो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग नभइकन यो विशेष गरी शरीरको प्रतिरोध क्षमता कमजोर भएको बेलामा मौका छोप्ने अपर्चुनिस्टिक सङ्क्रमण भएको हुनाले रोग प्रतिरोध क्षमता कमजोर नहोस् भन्नलाई आफू स्वस्थ रहने उपायहरू गरौँ र बस्ने वातावरणको स्वच्छतामा पनि ध्यान दियौँ।
बुधबार कोरोनाका कारण थप 101 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृतकको संख्या 7,555 जना पुगेको छ। त्यस्तै अहिले 1,01,993 जना संक्रमित आइसोलेसनमा छन्। 95,131 जना होम आइसोलेसन र 6,862 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 1,446 जना आइसियु र 385 जना भेन्टिलेटरमा उपचारत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। अवज्ञा गर्नेलाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश अनुसार कारबाही गर्ने चेतावनी दिइएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले जेठ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। पछिल्लो समय थप गरिएको जेठ 14 गतेदेखि 20 गतेसम्मको निषेधाज्ञामा किराना पसलहरू पनि बन्द गरिएको थियो। अब भने किराना पसल बिहान 9 बजेसम्म खुला गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो।
त्यसलाई चाहिँ हामीले अहिले सहजीकरण गरेर यो चाहिँ अब बिहान 9 बजेसम्म, हरेक दिन बिहान 9 बजेसम्म चाहिँ अब खाद्यान्न, दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्न दिने भनेको छ बिहान 9 बजेसम्म। त्यसै गरी डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्षलाई पनि 9 बजेसम्म खोल्न दिने भनेर निर्णय भएको छ।
त्यस्तै तरकारी, फलफूल, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू र डिपार्टमेन्टल स्टोर पनि बिहान 9 बजेसम्म खोल्न पाइनेछ। त्यस्तै निर्माण कार्यका लागि ढुवानी हुने सवारी साधनलाई राति सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीहरूका लागि कूटनैतिक नियोग तथा अन्य निकायबाट हुने भिसा प्रक्रियामा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने निर्णय भएको पराजुलीले बताउनुभयो। निषेधाज्ञामा अन्य क्षेत्र भने यस अघिकै व्यवस्था अनुसार नै बन्द रहने उहाँले जानकारी दिनुभयो। उपत्यकामा लगाइएको निषेधाज्ञाकै कारण कोरोना संक्रमित घटेको भन्दै उहाँले निषेधाज्ञालाई पूर्ण रूपमा कार्यान्वयन गराइने धारणा राख्नुभयो।
उद्योगहरू तथा निर्माण कार्य सञ्चालन गर्न दिने भनेको छ। अब यो कृषिको टाइम भएको हुनाले खेती बारी लगाउने होइन, खेत रोप्नुपर्ने, धानहरूको बिउहरू राख्नुपर्ने, त्यो भएको हुनाले पनि मान्छेहरूलाई आवत जावत गर्न चाहिँ अप्ठ्यारो हुन्छ भन्ने हिसाबले अब नेपाल सरकारले तोकेको मापदण्ड पालन गर्ने गरी कृषि कार्य गर्न दिने भनेको छ। अब यो सवारी साधन पनि अब कहिलेकाहीँ अब बिग्रिएर चलाउन मर्मत गर्न पाइएन भन्ने कुराहरू पनि अब सरकारी अत्यावश्यक सवारी साधनहरूको मर्मत पनि बिहान 9 बजे बेलुका 9 बजेदेखि।
प्रमुख जिल्ला अधिकारी पराजुलीले आदेशको अवज्ञा गर्नेलाई कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2058 अनुसार कारवाही हुने बताउनुभयो। यसैबीच कोरोना कहरका कारण स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाको अवज्ञा गरेको भन्दै काठमाडौँ जिल्लामा 388 व्यवसायीलाई कारवाही गरिएको छ। उनीहरूलाई 1000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म जरिवाना गरिएको छ। यस्तै निषेधाज्ञाको समयमा बिना कारण बजारमा हिँडडुल गर्ने 11,720 जनालाई होल्डिङ सेन्टरमा राखिएको छ। निषेधाज्ञाको समयमा अनावश्यक रूपमा बजारमा देखिएका 7,700 सवारी साधनलाई कारवाही गरिएको छ। त्यसमा 4 पाङ्ग्रे सवारी साधन 1,445 र 2 पाङ्ग्रे सवारी साधन 6,260 रहेका छन्। उनीहरूलाई 500 रुपैयाँदेखि 1,000 रुपैयाँसम्म जरिवाना गरिएको छ। निषेधाज्ञा उल्लङ्घन गर्नेबाट कारवाही स्वरूप 22,91,400 रुपैयाँ राजस्व संकलन गरिएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
लुम्बिनी प्रदेश सरकार अवैधानिक भएको भन्दै विपक्षी दलहरूले विरोध गरेका छन्। बहुमत देखाउनका लागि मुख्यमन्त्री शङ्कर पोखरेलले सांसदहरूको किर्ते हस्ताक्षर समेत प्रयोग गरेको आरोप लगाएका छन्। विश्वासको मत समेत नलिएर पोखरेलले वैधानिकता गुमाएको भन्दै राजीनामा माग गरिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सभामा बुधबारदेखि सुरु भएको आठौं अधिवेशनको पहिलो बैठकमै विपक्षी दलहरू सरकारमाथि खनिएका छन्। प्रदेश सभामा बोल्ने विपक्षी दलका नेताहरूले सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामा माग गरेका छन्। आजको पहिलो बैठकमा प्रदेश प्रमुख धर्मनाथ यादवले अधिवेशन आह्वानको पत्र सभामुख पूर्णबहादुर घरतीले पढेर सुनाए लगत्तै सुरु भएको विशेष समयमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस प्रमुख सचेतक फकरउद्दिन खानले मुख्यमन्त्रीको राजीनामा माग गर्नुभएको छ। अवैधानिक तवरले सरकार गठन गरेको बताउँदै प्रमुख सचेतक खानले आदर्श र नैतिकता देखाउँदै मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। बहुमतका लागि 41 जना सभासद सहित दावी गर्नुपर्नेमा शङ्कर पोखरेलले एकजनाको कृति हस्ताक्षर गरी सरकारको दावी गरेकाले सरकारले वैधानिकता गुमाएको खानको आरोप थियो।
जुन एकको उपयोग गरेर शपथ र नियुक्ति खाइयो त्यसमा पनि हाम्रो विमति रहेको छ। त्यति बेला कायम रहेको सदस्य संख्याको 41 जना सभासद सहित दाबी गर्नुपर्नेमा एकजना सभासदको किर्ते हस्ताक्षर गरी सत्ता र शक्तिको आडमा विधि विधान पद्धति मिचेर यो जुन वर्तमान सरकारको नियुक्ति र शपथ खुवाइएको छ त्यो नै अवैधानिक रहेको कुरा हामी यहाँ जानकारी गराउन चाहन्छौँ।
वर्तमान सरकार गठन भएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने विपक्षी दलले बैठकमा माग गरेका छन्। बैठकमा जनता समाजवादी पार्टी संसदीय दलका नेता सहस्राम यादवले सरकारले सत्ता लिप्त हुँदै स्वार्थपूर्तिका लागि आफ्नो दललाई समेत फुटाउने काम गरेको आरोप लगाउनुभयो।
यो मैले प्रश्न गर्न चाहन्छु लुम्बिनी प्रदेश सरकारसँग। र अर्को कुरा, कार्य परामर्श समितिको बैठकमा हाम्रा नेपाली काङ्ग्रेसका नेकपा एमालेका सांसदजीहरूले अहिले प्रश्न गर्नुभएछ। मैले भन्न चाहन्छु, जनता समाजवादी पार्टी नेपाल देशको चौथो शक्तिको रूपमा अहिले स्थापित भएको पार्टी हो र त्यहीको आधारमा अहिले 3 वर्षसम्म हामीले लुम्बिनी प्रदेशमा कार्य सञ्चालन गरिरहेको अवस्था सबैलाई विदित नै छ।
जसपाबाट सरकारमा सहभागी अन्य 4 जना सांसदहरूले संसदीय दलको नेता चयन गरेको प्रति आपत्ति जनाउँदै आफ्नै दलको आधिकारिक नेता भएको दावी गरेका थिए। बैठकमा नेकपा माओवादीका नेता तथा प्रदेशसभा सदस्य सुदर्शन बराल, सदस्यहरू वीरबहादुर राणा, तारा जोशी, शङ्कर गिरी, इन्द्रजित थारूले प्रदेशसभाका बहुमत सदस्यहरू एकातिर हुँदाहुँदै अवैधानिक रूपमा मुख्यमन्त्री पोखरेललाई शपथ ग्रहण गराइएको प्रति आपत्ति जनाएका थिए। बैठकमा सत्तारूढ एमालेका लीला गिरीले सरकार गठन प्रक्रिया कानुन सम्बद्ध ढङ्गले भएको जिकिर गर्दै सरकारको बचाउ गर्नुभएको थियो। बुधबारको बैठकमा सभामुख पूर्णबहादुर घरतीले प्रदेश प्रमुख कार्यालयबाट आएको पत्र, पारित भएका विधेयक, मन्त्रीमण्डल पुनर्गठनका विषयमा सभामा जानकारी गराउनु भएको थियो। बैठक बिहिबार 1 बजे बस्ने गरी सकिएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा विपक्षी दलहरूको सरकार बन्ने लगभग निश्चित भएको छ। इजरायली विपक्षी दलहरूले बेन्जामिन नेतन्याहुको प्रधानमन्त्रीको 12 वर्षको कार्यकाल समाप्त गर्दै नयाँ सरकार गठन गर्ने सम्झौता गरेका हुन्। सेन्ट्रिक यस एटिड पार्टीका नेता याअर लापिडले 8वटा दलहरूबीच गठबन्धन सरकार बनाउने सहमति भएको घोषणा गरेका छन्। आफूहरूबीच चक्रिय प्रणाली अन्तर्गत सरकारको नेतृत्व गर्ने सहमति भएको उनले बताए। अब खेलकुद समाचार। सन् 2022 फिफा विश्वकप र सन् 2023 एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले आज चाइनिज ताइपेईसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा इङ्ल्यान्ड पनि विजयी भएको छ। बुधबार राति भएको खेलमा इङ्ल्यान्डले अस्ट्रियामाथि 1-0 को जित दर्ता गरेको हो। फ्रान्सका लागि 34औं मिनेटमा केलियन एम्बाप्पे, 47औं मिनेटमा एन्टोनी ग्रिजम्यान तथा 79औं मिनेटमा उस्मान डेम्बेलेले गोल गरेका हुन्। 25औं मिनेटमा सिधै रातो कार्ड पाएर निको विलियम्स मैदानबाट बाहिरिएपछि वेल्स 10 खेलाडीमा सीमित भएको थियो।
विश्वविजेता फ्रान्सले वेल्समाथि 3-0 को जित दर्ता गरेको छ। युरोकपको यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दल नेकपा एमालेको स्थायी कमिटी बैठक आज पनि बस्दै। असन्तुष्ट नेपाल खनाल समूहको बैठक पनि आजै। कोरोना संक्रमण र मृत्युदर केही घटे पनि लापरवाही नगर्न सरकारको आग्रह। निषेधाज्ञा खुकुलो भए पनि जोखिम नघटेको निष्कर्ष। इजरायलमा 8 विपक्षी दलहरूको गठबन्धनद्वारा नयाँ सरकार बनाउने घोषणा। 12 वर्षपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको राजनीतिक दबदबा समाप्त हुँदै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।